मुलुकभर ७९७१ जनाको नमुना परीक्षण गर्दा १०८९ जनामा कोरोना पुष्टि, थप १५३४ जना निको। मोदीको पुत्ला दहनप्रति गृह मन्त्रालयको आपत्ति, कारवाही गर्ने चेतावनी। शेयर बजारमा उच्च अंकको गिरावट, 30 कम्पनीको मूल्य अत्याधिक घट्यो। कुलमान विरुद्धको मुद्दा हेर्न नभ्याइनेमा तरकारीको मूल्य सातामै १७४% सम्म बढ्यो। महालक्ष्मी बैंक प्रकरण, पहिले धितो नक्कली दाबी, उजुरी परेपछि 25 तोला सुन फिर्ता। चिकित्सा शिक्षा नियमावली संशोधन गर्न संसदीय समितिको निर्देशन, अवरुद्ध पोखरा बागलुङ सडक खुल्न अझै 2 दिन लाग्ने। उपत्यकामा विद्यालय खोल्ने नखोल्ने बारे आज निर्णय हुने, मुख्यमन्त्री शाक्यले तत्काल विश्वासको मत नलिने, राजीनामा पनि नदिने। सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई छात्रवृत्ति दिन शिक्षा समितिको निर्देशन, उपत्यकाका गल्लीमा थुप्रिएको फोहोर उठाउन अझै 2 दिन लाग्ने। नखु कारागारभित्र कैदीबन्दी र नाइकेबीच झडप, बढ्यो सुनको मूल्य, कतिमा हुँदैछ कारोबार। र मानव बेचबिखन मुक्त समाज निर्माण गर्न प्रधानमन्त्रीको आग्रह। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा अपडेटका साथमा हामी उपस्थित भइसकेका छौं। यो महत्वपूर्ण सिलसिलाबद्ध समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा टिप्पणी गर्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। दर्शकबिन, सुरुमा कुरा गरौं कोरोना अपडेटको। पछिल्लो 24 घण्टामा १०८९ जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 5170 PCR परीक्षण गर्दा 976 जना र 2801 एन्टिजेन परीक्षण गर्दा 113 गरी 1089 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 20 जनाको मृत्यु भएको छ भने 1534 जना निको भएका छन्। दर्शकबिन, अब कुरा गरौं कुलमान घिसिङको प्रसंग। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निदेशकमा कुलमान घिसिङलाई गरिएको नियुक्ति खारेजी गर्न माग गर्दै परेको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा आफैले हेर्ने हुनुभएको छ। आइतबार पेशी तोक्ने क्रममा उक्त रिट जबराले आफ्नै इजालसमा राख्नु भएको हो। निवर्तमान कार्यकारी निदेशक हितेन्द्र देव शाक्यले नियुक्ति बदरको माग गर्दै 32 साउनमा सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। रिटमा शाक्यले आफूलाई गैर कानूनी रूपमा प्राधिकरणको कार्यकारी निदेशक पदबाट हटाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग गर्नुभएको छ। दर्शकबिन, अब कुरा गरौं नेप्से कारोबारको। साताको पहिलो दिन आइतबार शेयर बजारमा उच्च अंकको गिरावट आएको छ। कारोबार सुरु भएसँगै घट्ने क्रममा देखिएको शेयर कारोबार मापक नेप्से परिसूचक कारोबार बन्द हुँदा 108 अंक भन्दा माथिले घटेको छ। नेप्से परिसूचक 108.26 अंकले घटेर 2818.72 अंकमा झरेको छ। दिउँसो 5% बढीले मूल्य घटेर सर्किट ब्रेक समेत लागेको थियो। 40 मिनट बन्द भएर खुलेको बजारमा केही सम्हालिने संकेत देखिएको थियो। तुलनात्मक हिसाबले बन्द हुँदा थोरै सम्हालियो। बजार बन्द हुँदा 3.70 अंकले घटेको हो। उच्च अंकले नेप्से परिसूचक घट्दा 2 दर्जन बढी कम्पनीको शेयर मूल्य अत्याधिक घटेको छ। दर्शकबिन, अब अर्को समाचार। भारतीय प्रधानमन्त्री विरुद्धको प्रदर्शनप्रति गृह मन्त्रालयले आपत्ति जनाएको छ। गृह मन्त्रालयले एक विज्ञप्ति जारी गरी नेपालका मित्र राष्ट्रका विषयमा पनि अनावश्यक टिप्पणी गरेर उनीहरूको स्वाभिमानमा प्रश्न नउठाउन आग्रह गरेको हो। विगत केही दिन यता छिमेकी मित्र राष्ट्रका प्रधानमन्त्रीको प्रतिष्ठामा आँच आउने गरी नाराबाजी गर्ने, जुलुस प्रदर्शन गर्ने र पुत्ला दहन गर्ने गतिविधिप्रति गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। मित्र राष्ट्रहरू विरुद्ध लक्षित हुने गतिविधिलाई नियन्त्रण गर्न र त्यस्ता गतिविधिमा संलग्न भई कानून हातमा लिनेलाई कारवाही गर्ने बेहोरा जानकारी गराइन्छ, विज्ञप्तिमा भनिएको छ। दर्शकबिन, अब अर्को समाचार। ललितपुरकी विष्णु महर्जनले 2072 फाल्गुनमा ऋण लिँदा राखेको धितो बराबरको 25 तोला सुन फिर्ता पाएकी छिन्। 6 वर्षपछि सावा र ब्याज चुक्ता गरेर महालक्ष्मी विकास बैंकको कुमारीपाटी शाखासँग धितो फिर्ता माग्दा बैंकले नक्कली रहेको भन्दै फिर्ता दिन मानेको थिएन। तर नेपाल राष्ट्र बैंक र प्रहरी परिसर ललितपुरमा जाहेरी दिएपछि बैंकले सुन फिर्ता दिएको हो। आइतबार विज्ञप्ति जारी गर्दै बैंकले कर्जाको विधि र प्रक्रिया पूरा गर्न समय लागेको भन्दै धितो फिर्ता गरेको बताएको छ। बैंकबाट 14 लाख ऋण लिए बापत उनले सुन धितो राखेकी थिइन्।
प्रधानमन्त्री शेरबहादुर देउवाले मानव सभ्यताकै कलंकको रूपमा विकास भएको मानव बेचबिखन रोकथाम गर्न तीन तहकै सरकारले प्रयास गरिरहेको बताउनु भएको छ। मानव बेचबिखन तथा ओसार पोसार विरुद्धको 15औं राष्ट्रिय दिवसको उपलक्ष्यमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय मानव बेचबिखन तथा ओसार पोसार शाखाद्वारा आयोजित कार्यक्रममा उहाँले दिनुभएको शुभकामना सन्देशमा भनिएको छ। नेपालको संविधानले मानव बेचबिखन गर्न नपाउने व्यवस्था गरेकाले यसको नियन्त्रणका लागि सरकार प्रतिबद्ध रहेको छ। दर्शकबिन, अब अर्को समाचार। संसदको शिक्षा तथा स्वास्थ्य समितिले सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई चिकित्सा शिक्षा आयोगले दिने छात्रवृत्ति उपलब्ध गराउन निर्देशन दिएको छ। आइतबार बसेको समितिको बैठकले आयोगलाई चिकित्सा शिक्षा ऐनले व्यवस्था गरे अनुसार छात्रवृत्ति उपलब्ध गराउन निर्देशन दिएको हो। समितिका सभापति जयपुरी घरतीले चिकित्सा शिक्षा ऐनले व्यवस्था गरे अनुसार आयोगले सामुदायिक विद्यालयमा अध्ययन गरेका विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्न निर्देशन दिनुभएको हो। दर्शकबिन, अब कुरा गरौं चिकित्सा शिक्षा प्रसंगको। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिले वास्तविक गरी विपन्न र जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति दिने गरी राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 संशोधन गर्न निर्देशन दिएको छ। चिकित्सा शिक्षा आयोगले सञ्चालन गरेको परीक्षा र छात्रवृत्तिका सम्बन्धमा आज सम्बन्धित मन्त्रालय र निकायका पदाधिकारीसँग छलफल गरी सो नियमावलीलाई संविधान र ऐनको मर्म अनुसार हुने गरी संशोधन गर्न समितिले निर्देशन दिएको हो। समितिका सभापति जयपुरी घरतीले नियमावलीको दफा 20 को 5 मा सामुदायिक बाहेकका विद्यालयका विद्यार्थीलाई पनि दिन सकिने गरी व्यवस्था गरिनु राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को मर्म र आशय विपरीत भएकाले संशोधन हुनुपर्ने बताउनु भएको हो। दर्शकबिन, अब कुरा गरौं सडक अवरुद्धको प्रसंगबारे। बिहिबार रातिको अविरल वर्षापछिको पहिरोले अवरुद्ध पोखरा बागलुङ सडक अझै खुल्न समय लाग्ने भएको छ। मध्य पहाडी लोकमार्गको पर्वत खण्डको 8 किलोमिटर सडकमा 20 स्थानमा पहिरो खसेर लोकमार्ग छत विछत भएको मध्य पहाडी लोकमार्ग आयोजना कार्यालयले बताएको छ। मध्य पहाडी लोकमार्ग शुक्रबारदेखि नै खुलाउने प्रयास भए पनि कतै ठूला चट्टान सहितको पहिरो र कतै सडक नै बगाएका कारण लोकमार्ग एकतर्फी खुलाउन मंगलबार दिउँसोसम्म लाग्ने मध्य पहाडी लोकमार्ग आयोजना कार्यालय पर्वतका प्रमुख मेघराज मरासिनीले जानकारी दिनुभएको छ। दर्शकबिन, अब कुरा गरौं काठमाडौँको फोहोरबारे। काठमाडौँ महानगरपालिकाले उपत्यकाभित्र गल्ली गल्लीमा थुप्रिएको फोहोर उठाउन अझै 2 दिन लाग्ने बताएको छ। उपत्यकाको फोहोर फालिने सिसेडोल ल्यान्डफिल साइटको बाटो बर्खाले बिग्रिँदा करिब 1 महिना फोहोर उठ्न सकिरहेको थिएन। सड़क विभाग र प्रधानमन्त्री गुहारेर बर्खाले बिग्रिएको बाटो सुधार गर्ने आश्वासन पाएपछि महानगरले 16 भदौबाट फोहोर व्यवस्थापन सुरु गरेको थियो। नियमित फोहोर उठाउन थालेपछि हामीले पहिलो चरणमा मूल सडकमा थुप्रिएको फोहोर उठायौं। वातावरण महाशाखाका प्रमुख श्रेष्ठले भन्नुभयो, गल्लीमा थुप्रिएको फोहोर 2 दिनभित्र उठाइसक्नेछौं। दर्शकबिन, अब कुरा गरौं सुनको मूल्यबारे। साताको पहिलो दिन आज नेपाली बजारमा सुनको मूल्य बढेको छ। सुन तोलामा 600 रुपियाँले बढेको सुन चाँदी व्यवसायी महासंघले बताएको छ। त्यस्तै आज छापावाला सुन प्रति तोला 91,500 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै तेजाबी सुन प्रति तोला 91,000 रुपियाँमा कारोबार भइरहेको महाशाखाले बताएको छ। शुक्रबार छापावाला सुन प्रति तोला 90,900 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन प्रति तोला 90,400 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदी तोलामा 35 रुपियाँ बढेर प्रति तोला 1,230 रुपियाँमा कारोबार भइरहेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने महत्वपूर्ण समाचारका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेका लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छौ। नमस्कार। तपाई इन्फो खबर।